नमस्कार, म प्रकाश तामाङ। सहयात्री अनलाइन टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा हामी रहेका छौँ। हेटौँडाको ओम्याक्स फिल्म हलमा आगलागी भएको छ। चलचित्र विकास बोर्डका सदस्य समेत रहेका नरेन्द्र महर्जनले हेटौँडा 4 हुप्राचौरमा सञ्चालन गरेको फिल्म हलमा आगलागी भएको हो। बिहानैदेखि आगलागी भए पनि अझै नियन्त्रणमा आउन सकेको छैन। आगो दुई तले भवनको सबै भागमा फैलिएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार विद्युत सर्ट भएर लागेको आगो नियन्त्रणका लागि अहिले प्रयास भइरहेको छ। हेटौँडा उपमहानगर र आयल निगम अम्लेखगञ्जका दुई दमकल मार्फत सुरक्षाकर्मी स्थानीयले अहिले आगो नियन्त्रणको प्रयास गरिरहेका छन्। 2065 सालमा 3D प्रविधि प्रयोग गरेर करिब 4 करोड लगानीमा निर्माण गरेको फिल्म हलमा आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी रहेको छ।